बाँके डुडुवा गाउँपालिका 4 स्थित मिलन चोक कम्दी कमर्स बाबा मेला बन्यो जुवाको अखाडा। वडा अध्यक्ष आफैले खेलाउँछन् जुवा, प्रहरी बेखबर भन्दा मेलाको रोनक जुवामा परिणत। डुडुवा गाउँपालिका वार्ड नम्बर 5 स्थित कम्दी मिलन चोकमा सञ्चालन भइरहेको धार्मिक महोत्सवमा जुवा खेलाउने गरेको पाइएको छ। जसपा पार्टीबाट पूर्व मन्त्री समेत रहेका मोहम्मद इस्त्याक राईले पुस 4 गते उद्घाटन गरेको महोत्सवमा उनकै कार्यकर्ताले पूर्व मन्त्रीकै संरक्षणमा राज्यले प्रतिबन्ध लगाएको झण्डा बुर्जा खुल्ला रूपमा खेलाइरहेको देख्न सकिन्छ। नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष झङ्कबहादुर थापा यतिबेला उक्त मेला व्यवस्थापन समितिको अध्यक्ष समेत रहेका छन्। हामीले पुस 4 गतेदेखि 7 गतेसम्म लाग्ने धार्मिक महोत्सवमा जुवा किन खेलाइयो भन्ने प्रश्न गर्दा उनको जवाब यस प्रकार रहेको छ।
झङ्कबहादुर थापाजी बोल्नुभयो हो?
हो हजुर।
त्यो जुवा खेलाउने तपाईँहरूले कहाँदेखि अनुमति लिएर आउनुभयो?
कहीँबाट पनि अनुमति लिएको होइन, यहीँका स्थानीय हुन्, अलिअलि रमाइलो गर्छन् हजुर, जुवा खेलाएको होइन।
जनप्रतिनिधि थापाले आफै जुवा खेलाउने गरेको स्थानीयले जानकारी दिएका छन्। मेला परिषदभित्र 24 घण्टा प्रहरी युनिट खटिएको हुन्छ। मेलाको सुरक्षामा पनि प्रहरी परिचालित गरिएको छ। आयोजकले मनोरञ्जनका लागि जुवा खेलाइएको बताएका छन्। कमर्स बाबा मेला व्यवस्थापन समितिले 4 गतेदेखि 7 गतेसम्म मेला सञ्चालन गर्ने अनुमति जसपाका कार्यकर्तालाई दिएको छ। भन्दा धार्मिक मेला भने पनि यतिबेला आयोजक टिमका लागि कमाउ धन्दामा जुवाको अखाडा बनाइएको छ। प्रत्येक दिन जुवा जन्ने खेलहरू हुने गरेका छन्। जुवा सञ्चालनका लागि आयोजक सदस्यहरू नै खटिएका छन्। मेला महोत्सवमा प्रहरीकै संरक्षणमा जुवा सञ्चालन भइरहेको स्थानीय बताउँछन्। उक्त कुराको जानकारी पाएपछि हामीले इलाका प्रहरी कार्यालय कम्तीका इन्चार्ज सही मोहन केसीसँग संवाद गरेका छौँ। उनको भनाइ यस प्रकार छ।
मेला आयोजना गर्ने आयोजक टिमको होइन?
हजुर हजुर हजुर।
त्यही त, त्यसमा तपाईँहरूको के छ भन्दाखेरि जुवाहरू जुन बढी मात्रामा खेलेको देखियो कि केही भिडियोहरू हाम्रो साथीहरूले पठाउनु भएको छ उताबाट।
हजुर हजुर।
त्यसमा त नियमन गर्ने तपाईँहरूले होला नि होइन?
हजुर, हामीले हो।
के गर्नुभएको छ अहिले तपाईँहरूले तत्काल? अहिले यो त खुल्ला रूपमा देखियो कि खुल्ला रूपमा देखाएको छ, हेर्नुहोस् त।
तत्काल रूपमा अब त्यस्तो केही गरेको छैन समितिले। अब सबैलाई चाहिँ मनोरञ्जन हिसाबले थोरै थोरै हिसाबले चाहिँ सबैको ऊ चाहिँ बनाइदिने भनेर त अस्ति भनेको थियो हजुर।
मनोरञ्जन गर्नलाई जुवाई खेलाउनुपर्छ भनेको छ।
नाइ नाइ, त्यो खेलाउने नाइ कि सबै मनोरञ्जनका साधनहरू थोरै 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 गराउने भन्ने अस्ति गर्दै थियो गर्नु त। अरू के के राखेका छन् अब हिजो राति त त्यस्तो थिएन हजुर। अब अहिले के छ म यसो बुझेर बुझ।
मनोरञ्जनका सामानहरू जस्तै तपाईँहरूको जो त्यहाँ चाहिँ झन्डा बुर्जा खेलाइएको छ नि बढी मात्रामा, कि एक ठाउँमा मात्र होइन, धेरै 5-7 ठाउँमा देखियो त्यो।
हजुर हजुर हजुर। हजुर हजुर।
हजुर होइन, अब तपाईँको जुवा नै खेलाउने राज्यले कम छुट त दिएको छैन होला नि सर, होइन?
छैन छैन छैन, हस्।
त्यसमा त तपाईँहरूले नियमन गर्नु पर्यो नि, चाहे त्यो अध्यक्ष होस् चाहे जोसुकै होस् के, होइन र?
हजुर हजुर हजुर।
के छ यसलाई तत्काल बन्द गर्न के छ तपाईँहरूको तर्फबाट?
सकिन्छ हजुर, त्यो त बन्द गर्न सकिन्छ हजुर त्यो।
आयोजक संस्थापक अध्यक्ष झङ्क थापाले मनोरञ्जनका लागि जुवा खेलाउने गरेको स्वीकार गरेका छन्। पुस 4 गतेबाट 7 गतेसम्म जुवा हुने उनी बताउँछन्। जिल्ला प्रशासन कार्यालयले जुवा नखेलाउने शर्तमा मेला सञ्चालनको अनुमति दिएको बताएको छ। प्रहरीलाई छलेर जुवा खेलाउने गरेको दावी गर्दै उनले जुवा जन्ने खेलमा प्रतिबन्ध लगाउने जानकारी दिएका छन्। बिहिबार मेलामा जुवा खेलाएको विषयमा रिपोर्टिङ गर्न पुगेका स्थानीय सञ्चारकर्मीलाई समेत धाकधम्की दिने र आयोजकले दुर्व्यवहार गरेको गुनासो छ। हिजोको घटनापछि जुवा खेलाउने गरेको विषय जानकारी आयो उनले भने।